मंसिर 6 गतेको राशिफल लिएर उपस्थित भएको छु। नमस्कार, म ज्योतिष सवि भण्डारी। आज मंसिर शुक्ल द्वितीय तिथि शनिबार। सुरु गरौँ आजको राशिफल मेष राशिबाट। मेष राशि हुनेहरूको लागि आज दिनको सुरुवातमा मनमा केही उतार चढावहरू आउने, नचाहिँदो चिन्ताहरू बढ्न सक्ने देखिएको छ। हजुरहरूलाई पुरानो कुराहरू सम्झिँदा आज मन भारी हुने सम्भावना देखिन्छ। तर दिनको अन्त्य सँगसँगै ऊर्जा बढ्नेछ, निर्णय क्षमता मजबुत हुनेछ। त्यसै गरेर आर्थिक पक्षमा सुधार आउने पनि देखिन्छ। आजको दिन हजुरहरूले मनको चञ्चलतालाई कम गर्ने, कम सोच्ने गर्नुभएमा हजुरहरूलाई राम्रो हुनेछ। वृष राशि हुनेहरूको लागि आज सम्बन्धमा केही स्पष्टता आउने देखिएको छ। आज हजुरहरूलाई ठुला मान्छेहरूसँगबाट सहयोग मिल्ने, केही छलफल हुने किसिमका कुराहरू देखिएका छन्। दिनको अन्त्य सँगसँगै छोटो यात्राको योग पनि बनेको छ। अध्ययनमा मन जाने देखिन्छ। त्यसै गरेर आज हजुरहरूले मन हल्का र सकारात्मक पाउनुहुनेछ। आजको दिन हजुरहरूलाई केही आलोचना आउन सक्छन्, सहज रूपमा लिएर अगाडि बढ्नु हजुरहरूको लागि राम्रो हुनेछ। मिथुन राशि हुनेहरूको लागि कार्यक्षेत्रमा व्यस्तता बढ्ने देखिएको छ। दबावको महसुस हजुरहरूले गर्नुहुनेछ। त्यसै गरेर दिनको अन्त्य सँगसँगै हजुरहरूलाई कार्यक्षेत्रमा केही सहजता आउनेछ। हजुरहरूले गरेको मेहनतको परिणाम हजुरहरूले पाउनुहुनेछ। आजको दिन हजुरहरूले विश्राम लिएर काम गर्नु हजुरहरूको लागि राम्रो हुनेछ। कर्कट राशि हुनेहरूको लागि प्रेमी प्रेमिकाको लागि राम्रो दिन देखिएको छ। अध्ययनमा पनि मन जाने देखिन्छ। त्यसै गरेर सन्तान पक्षमा समय दिनुपर्ने देखिएको छ। आज हजुरहरूको घरमा खुसी र हाँसोको वातावरण छाउनेछ। दिनको अन्त्य सँगसँगै हजुरहरूलाई कामप्रति जिम्मेवारी बढ्ने, हजुरहरूको आज कार्यक्षेत्रमा केही कडापनहरू देखिन सक्छ। आजको दिन हजुरहरूलाई परिवारसँग समय बिताउनु राम्रो हुनेछ। सिंह राशि हुनेहरूको लागि आज घर परिवारसँग समय बिताउने देखिएको छ। आज हजुरहरूको घरायसी योजना अगाडि बढाउनको लागि राम्रो दिन देखिन्छ। हजुरहरूलाई आज मन भावुक र संवेदनशील हुने देखिएको छ। दिनको अन्त्य सँगसँगै हजुरहरूको छोटो यात्राको योग बनेको छ। भेटघाट हुने, त्यसै गरेर सार्वजनिक बोलचालमा राम्रो प्रभाव पर्ने पनि देखिन्छ। कन्या राशि हुनेहरूको लागि आजको दिन हजुरहरूको कार्यक्षेत्रमा व्यस्तता देखिएको छ। हजुरहरूलाई आज कुराकानी गर्दा निकै नै ध्यान दिनुपर्ने दिन देखिएको छ। आज हजुरहरूले केही दबाव महसुस गर्नुहुनेछ। कुनै कुरामा छिटो निर्णय गर्नुपर्ने अवस्था पनि आउनेछ। त्यसै गरेर दिनको अन्त्य सँगसँगै हजुरहरूको आर्थिक लाभको योग बनेको छ। कारोबार व्यवसाय गर्नेहरूको लागि आजको दिन राम्रो देखिन्छ। हजुरहरूले आज बोल्दा नरम भाषाको प्रयोग गर्नु हजुरहरूको लागि राम्रो हुनेछ। तुला राशि हुनेहरूको लागि आज खर्च बढ्ने देखिएको छ। त्यसैले योजनाबद्ध रूपमा अगाडि बढ्नु हजुरहरूको लागि राम्रो हुनेछ। दिनको अन्त्य सँगसँगै हजुरहरूमा आत्मविश्वास बढ्ने, काममा उत्साह आउने, त्यसै गरेर परिवार र साथीभाइहरूसँगबाट सहयोग प्राप्त गर्नुहुनेछ। आजको दिन हजुरहरूले अनावश्यक खर्च नगर्नु राम्रो हुनेछ। वृश्चिक राशि हुनेहरूको लागि आज भावनात्मक उतार चढावहरू आउन सक्ने देखिन्छ। त्यसै गरेर काममा दबावको महसुस हजुरहरूले गर्नुहुनेछ। दिनको अन्त्य सँगसँगै हजुरहरूको मन थिर हुनेछ। त्यसै गरेर पारिवारिक निर्णयमा स्पष्टता आउने देखिन्छ। आजको दिन हजुरहरूको नकारात्मक सोच विचारहरू आउनेछन्। त्यसैले नकारात्मक विचारहरू हटाउन ध्यान गर्नु हजुरहरूको लागि राम्रो हुनेछ। धनु राशि हुनेहरूको लागि आज थकान, सुस्तता र मन नचल्ने दिन देखिएको छ। आज हजुरहरूले टाइममा काम गर्नु राम्रो हुनेछ। दिनको अन्त्य सँगसँगै हजुरहरूको ऊर्जा बढ्ने, रोकिएर अड्केका कामहरू अगाडि बढ्ने, हजुरहरूले नयाँ योजनाहरू अगाडि बढाउनु राम्रो देखिन्छ। आजको दिन हजुरहरूलाई साँझ पख महत्त्वपूर्ण कामहरू गर्नको लागि राम्रो देखिन्छ। मकर राशि हुनेहरूको लागि आज साथीभाइ इष्टमित्रबाट साथ सहयोग प्राप्त गर्नुहुनेछ। त्यसै गरेर दिनको अन्त्य सँगसँगै हजुरहरूको मनमा अस्थिरता आउने, एक्लोपन छाउन सक्ने देखिएको छ। हजुरहरूलाई शान्त वातावरणमा बस्न मन पर्नेछ र हजुरहरूलाई थकान पनि बढ्ने देखिएको छ। आजको दिन हजुरहरूलाई अत्याधिक सोचाइबाट टाढा बस्नु राम्रो हुनेछ। कुम्भ राशि हुनेहरूको लागि आज दिनको सुरुवातमा कार्यक्षेत्रमा व्यस्तता बढेर हुने देखिएको छ। हजुरहरूलाई आज मान सम्मान पनि बढ्नेछ। त्यसै गरेर दिनको अन्त्य सँगसँगै साथीभाइ सामाजिक क्षेत्रमा व्यस्तता बढ्ने र हजुरहरूको अचानक नयाँ भेटघाट हुने सम्भावना पनि देखिन्छ। आजको दिन हजुरहरूले समय व्यवस्थापनमा ध्यान दिनु हजुरहरूको लागि राम्रो हुनेछ। मीन राशि हुनेहरूको लागि अध्ययन र यात्राको योग देखिएको छ। हजुरहरूलाई आज आध्यात्मिक कार्यमा मन जाने देखिन्छ। त्यसै गरेर निर्णय क्षमतामा सुधार आउने देखिन्छ। हजुरहरूको आज दिनको अन्त्य सँगसँगै करियरमा राम्रो अवसरहरू आउने देखिएको छ। त्यसै गरेर हजुरहरूले आफूभन्दा सिनियर मेम्बरहरूबाट साथ सहयोग प्राप्त गर्नुहुनेछ। आजको दिन हजुरहरूले कुनै पनि कार्य गर्दा आत्मविश्वास उच्च राखेर काम गर्नु हजुरहरूको लागि राम्रो हुनेछ। हजुरहरूको दिन कस्तो बितिरहेको छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। हजुरहरूको दिन शुभ रहोस्। जय श्री राम, जय श्री कृष्ण।